आद्यन्त मंगलमजात समान भाव मार्यं तमी शमजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। अति सुन्दर भाव छ यहाँ। श्री भोले बाबा कस्तो हुनुहुन्छ त? जुन पशुपतिनाथ बाबाको काखमा बसेर हामीले शिव चर्चा श्रवण गरिरहेका छौँ। आद्यन्त मंगल मजात समान भाव, जो आदि र अन्त्यमा, आदि अन्त्य र मध्यमा सधैँभरि यथावत हुनुहुन्छ, जो कहिल्यै परिवर्तनै नहुने।
त्रियोतपोजपैर्युक्तं
हामी जति पनि यो संसारमा देखिएका जो प्राणीहरू छौँ, यो जगत जति पनि देखिएको छ, यो परिवर्तनशील छ। हामी 2-4 वर्ष अगाडि जस्ता थियौँ त्यस्ता छैनौँ। 3 वर्ष अगाडि आउँदा मैले हजुरहरूलाई अलि फरक देखेको थिएँ, अहिले यसपटक आउँदा अलि फरक देखिसकेँ, किन धेरै परिवर्तन भइसक्नु भएछ। म 3 वर्ष अगाडि आउँदा जस्तो थिएँ, आज त्यस्तो छैन होला, हैन? केही न केही परिवर्तन भएको हुन्छ। किन? यो संसार नै परिवर्तनशील संसार हो। संसरतीति संसार, जो हर समय, जो हर वखत, जति बेला पनि क्षण क्षण, घडी घडी, पल पल जो परिवर्तन भइरहेको त्यो के हो? त्यो संसार हो, त्यो हामी हौँ, यो देखिएको दृश्य हो। तर भोले बाबा त्यस्तो हुनुहुन्न। कस्तो हुनुहुन्छ? अत्यन्त मङ्गल मजात समान भाव, भूत भविष्य वर्तमान, हिजो पनि उस्तै, आज पनि उस्तै, भोलि पनि उस्तै। यो संसार हुँदा पनि भोले बाबा हुनुहुन्छ, यो संसार नरहँदा पनि भोले बाबा हुनुहुन्छ। हामीले देखिने यो दृश्यमान जुन जगत छ त्यो नहुँदा पनि भोले बाबा त्यो अस्तित्व, त्यो शक्ति रहिरहन्छ। जस्तो प्रकारले एउटा घडा, यो घडा छ माटोको घडा, यो घडा बन्नुभन्दा पूर्व पनि के थियो? माटो नै थियो। अहिले जो घडा बनिरहेको छ, घडा बन्दा पनि त्यो माटो नै हो एक किसिमले, फुटेपछि पनि माटोमै गएर मिलेको हुन्छ, माटो भन्दा भिन्न छैन त्यो घडा। त्यस्तै झैँ यो संसारभन्दा भोले बाबा भिन्न हुनुहुन्न। संसार जब हुन्छ, अनेक संसारकै एक एक कणकणमा त्यही भोले बाबा व्याप्त रहनुभएको छ। जुन दिन प्रलयकालीन अवस्था हुन्छ, केवल एक ज्योति तत्त्व मात्र रहने बेला हुन्छ, त्यो बेलामा पनि त्यो तत्त्व थियो, संसार रहँदा पनि त्यो तत्त्व छ र संसार पुनः नाश हुँदा पनि त्यो तत्त्व रहिरहने, सधैँ यथावत रहने त्यस्ता भोले बाबा जो कुनै पनि सांसारिक चिजसँग जसको तुलना गर्नै मिल्दैन, त्यस्ता दिव्य स्वरूप कस्तो छ भने पञ्चाननम प्रबल पञ्च विनोदशीलम, जसका पाँचवटा मुखहरू छन्। अरे कतिवटा? पाँचवटा मुखहरू छन्। सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान नाम गरेका जसका पाँचवटा शिरहरू छन्, मुखहरू रहेका छन्। पश्चिमको तर्फ रहेको शिरलाई सद्योजात भनेर चिन्नु पर्दछ। उस्तै प्रकारले उत्तरतर्फ रहेको शिरलाई वामदेव भन्ने नामले चिन्नु पर्दछ। दक्षिणतर्फ रहेको शिरलाई अघोर नामले चिन्नु पर्दछ। पूर्वतर्फ रहेको शिरलाई तत्पुरुष नामले चिन्नु पर्दछ र ऊर्ध्व माथितर्फ रहेको शिरलाई ईशान नाम गरेको नामले चिन्नु पर्दछ। यस्ता पाँचवटा शिर भएका आफ्ना भक्तहरूलाई सधैँभरि कृपा गर्नेवाला जो भोले बाबा हुनुहुन्छ, त्यस्ता भोले बाबाका श्री चरणमा कोटि कोटि नमन गर्दछु, वन्दना गर्दछु। भोले पशुपतिनाथ भगवानको
जय हो।
यो संसार भनेको त भोले बाबाको खेल मैदान हो अरे। जब बाबालाई एकबाट अनेक बन्ने इच्छा हुन्छ, अनेक प्रकारका सृष्टिहरूलाई अगाडि बढाउनुहुन्छ। विष्णुलाई पालन गर्न सक्ने शक्ति पनि भोले बाबाले नै प्रदान गर्नुहुन्छ। ब्रह्मालाई सृष्टि गर्न सक्ने शक्ति पनि, सामर्थ्य पनि भोले बाबाले नै प्रदान गर्ने गर्नुहुन्छ। र स्वयं आफै रौद्र अवतारमा आएर श्रृङ्गार पनि स्वयं आफैले गर्नुहुन्छ। यो सारा संसारको एकमात्र शक्ति आधार भनेको साक्षात त्यो शिव तत्व हो, त्यो भोले बाबा परब्रह्म परमात्मा हुनुहुन्छ। प्रेमसँग भन्नुहोस् हर हर
महादेव।
जसरी एउटा माकुराले, जसरी एउटा सन्तहरूले, विद्वानहरूले सामान्य एउटा सांसारी व्यक्तिहरूलाई बुझ्नको लागि एउटा माकुराको संज्ञा दिन्छन् यहाँनिर। जसरी एउटा माकुरोले आफ्नो जब जाल विस्तार गर्छ, आफ्नो परिवार विस्तार गर्छ, त्यसपछि आफूले जब रहर पुगेपछि खेल खेलेर सकेपछि त्यो जालो सबै आफैमा समाहित गर्छ, हैन, जस्ताको तस्तै जब चाहियो आफैबाट प्रकट गर्छ। माकुरोले खरबारीभरि यत्रतत्र जालो बनाउने बेलामा कहीँ धागो किन्न जाँदैन, कहीँ ऊन किन्न जाँदैन, जान्छ कि औराहातिरका माकुराहरू धागो किन्न जान्छन् बजारतिर? जाँदैनन्, जाँदैनन्। आफैले आफ्नै शरीरबाट प्रकट गर्छन् माकुराहरू। त्यसपछि जब जति पनि विस्तार गर्नुपर्ने हो जाल विस्तार गर्छन्, रहर पुग्छ, फेरि लुटुपुटु आफैमा समाहित गर्छन्। त्यस्तै झैँ संसार रूपी जाल जब भोले बाबाले फिनाउन मन लाग्छ, जे आवश्यकता पर्छ त्यो आफैबाट प्रकट गर्दै जानुहुन्छ। फेरि जब लीला गरेर मन भरिन्छ, खेल खेलेर मन भरिन्छ, त्यो सबै आफैमा समाहित गर्नुहुन्छ। बोलो शङ्कर भगवानको सम्भावये मनसि शङ्करमम्बिकेशं पञ्चाननं प्रबल पञ्च विनोदशीलम्।
जय हो।
त्यस्ता सर्वश्रेष्ठ अजर अमर ईश्वर अम्बिकाका पति भगवान शङ्करको म बारम्बार नमन गर्दछु। त्यस्ता अम्बिकाका पति भगवान भूत भावन भोलेनाथलाई म बारम्बार प्रणाम गर्दछु भनेर प्रारम्भमा यहाँ श्री वेदव्यासजीले अति सुन्दर मङ्गलाचरण गर्नुभएको छ। के हो मङ्गलाचरण भनेको? हरेक पुराण प्रारम्भ गर्दाखेरि प्रारम्भमा सुरुवातमा मङ्गलाचरण दिएको हुन्छ। हरेक कर्म गर्दाखेरि हामीले मङ्गलाचरण गरेर मात्र प्रारम्भ गर्ने हाम्रो विधान हो, हाम्रो संस्कार हो। मङ्गलाचरण भनेको के हो? आफ्नो आचरणलाई मङ्गलमय बनाउँदै, आफ्नो चित्तलाई, आफ्नो सोचलाई मङ्गलमय सकारात्मक गराउँदै भगवानसँग गरिने जुन शुद्ध भाव छ, प्रार्थना छ, त्यो नै मङ्गलाचरण हो। हे प्रभु, हे परमात्मा, अब हामी आज दिनभरिको कथाकालीन यात्रामा अगाडि बढ्दैछौँ। यो मन कतै विचलित नहोस्, धेरै निद्रा देवीले आक्रमण नगरून्, मन कथामा लागोस्, धेरै बाहिर व्यवहारमा परिवारमा धेरै छटपटी नहोस्, यो मनलाई आनन्दले कथामा लागिरहोस् भनेर भोले बाबासँग आफ्नो इष्टसँग गरिने जुन प्रार्थना छ त्यो नै मङ्गलाचरण हो। प्रेमसँग भन्नुहोस् हर हर अझ एकपटक भनिदिनुहोस् हर हर
महादेव। महादेव।
त यस्तो सुन्दर तरिकाले यहाँ श्री भागवत शिव पुराणको अति सुन्दर मङ्गलाचरण गर्नुभयो। यो शिव पुराणको कथा सबैभन्दा पहिला कहाँ आयोजना भएको थियो? प्रायः धेरै जस्तो पुराणहरूको नैमिषारण्यको प्रसङ्ग आउँछ। नैमिषारण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिहरूलाई सुतजीले सुनाउनु भयो भन्ने प्रसङ्ग आउँछ अन्य प्रायः सबै पुराणहरू। तर शिव पुराणको प्रसङ्ग थोरै भिन्न छ अरू पुराणभन्दा। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि। यो संसारमा अति विशेष तीर्थहरू यो विश्व ब्रह्माण्डभरिमा 3,10,000 विशेष तीर्थहरू मानिन्छन्। कतिवटा? 3,10,000 विशेष तीर्थहरू मानिन्छन् यो संसारभरिमा। त्यो 3,10,000 तीर्थहरू मध्येको पनि राजा भनेर मानिन्छ कसलाई भने प्रयागराजलाई। त्यो सुन्दर धर्म क्षेत्रमा जसलाई महाक्षेत्र पनि भनेर भनिएको छ, गङ्गा सरस्वती र कालिन्दीको जमुनाको जो सङ्गम हो, त्रिवेणी हो, त्यो सुन्दर पुण्य क्षेत्रमा, महाक्षेत्रमा, प्रयाग नाम गरेको त्यो सुन्दर स्थानमा आज 88,000 शौनक आदि ऋषिमुनिहरू एकत्रित हुनुभएको छ। उताबाट श्री सुतजी महाराज अति भर्खरका हुनुहुन्थ्यो, 15-16 वर्षका, हेर्दाखेरि त्यस्तो देखिने। सुतजीको आगमन हुन्छ। सुतजीलाई देखेर सबैजनाले नतमस्तक हुन्छन्। सुतजीले पनि ती शौनक आदि ऋषिहरूलाई देखेर प्रणाम गर्नुभयो। ओहो, तपस्या गर्दा गर्दै भगवानको कथा सत्संग सुन्दा सुन्दै पुरै जीवन व्यतीत गरिसक्नुभएका त्यस्ता वृद्ध वयोवृद्ध महापुरुषहरू हुनुहुन्छ यहाँ। उहाँहरूलाई मैले प्रणाम गर्नुपर्छ। सुतजीले पनि प्रणाम गर्नुभयो र शौनक आदि ऋषिमुनिहरूले पनि प्रणाम गरे। त्यहाँ सुतजीले भन्नुहुन्छ, हे ऋषिमुनि हो, म त एउटा सानो बालक हुँ हजुरहरूको अगाडि। म एउटा सानो बालकलाई आउँदाखेरि हजुरले यसरी नतमस्तक भएर साष्टाङ्ग दण्डवत प्रणाम गरेको त्यति शोभा दिएन। उठ्नुहोस्, किन यस्तो, किन यो उल्टो गङ्गा बगाइरहनु भएको छ? आज ती शौनक आदि ऋषि भन्छन्, धनवृद्धा बलवृद्धा आयु वृद्धास्तथैव च ते सर्वेपि ज्ञान वृद्धाश्च किङ्करा शिष्य किङ्कराः। यो संसारमा धेरै प्रकारका श्रेष्ठताहरू हुन्छन् अरे हजुर, धेरै प्रकारका श्रेष्ठता, महानता के। कोही यो संसारमा धनले बुढो छ, श्रेष्ठ छ, कसैसँग बलको श्रेष्ठता छ, अति बलशाली छ, कसैसँग धनको श्रेष्ठता छ, कसैसँग आयुको श्रेष्ठता छ, धेरै बाँचेको छ, 100 वर्ष कटिसक्यो हैन, आयुको श्रेष्ठता छ। धनवृद्धा बलवृद्धा आयु वृद्धास्तथैव च ते सर्वेपि ज्ञानवृद्धाश्च किङ्करा शिष्य किङ्कराः। तिनीहरू मध्येमा पनि सर्वश्रेष्ठ भनेर सबैभन्दा माथिको, सबैभन्दा महान शास्त्रले कसलाई मान्छ त भने जोसँग ज्ञान छ धेरै, जो ज्ञानले बलवान छ, जो ज्ञानले वृद्ध छ, जो ज्ञानले श्रेष्ठ छ। उमेर सानो भएर के भो त? यदि ज्ञानले भरिपूर्ण छ भने, भरिएको छ भने, अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि करोडौं सूर्यको किरण समान तेजले भरिएको छ भने उमेर सानो भएर केही हुँदैन। सुतजी, त्यही भएर हामीले हजुरको उमेरलाई देखेर होइन, हजुरको ज्ञानलाई प्रणाम गरेका हौँ। हजुरसँग त कति धेरै ज्ञान छ भने जो संसार रूपी अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि करोडौं सूर्यको समान तेजले भरिएको छ। तसर्थ आज हामी हजुरको चरणमा नतमस्तक भएका छौँ। अति सुन्दर भावहरू श्रवण गराउनुहोस्, अति दिव्य कथा श्रवण गराउनुहोस्। यो सुन्दर प्रयाग नाम गरेको यो नगरीमा, यो धर्म क्षेत्रमा, यो पुण्य क्षेत्रमा हजुरहरू बस्नु भएको छ। यो स्थानको महिमा कसले गाउन सक्ने? को कही सकै प्रयाग प्रभाव, कलोस पुञ्ज कुञ्जर मृगराहो। को कही सकै प्रयाग प्रभाव, कसले भन्न सक्छ, कसले वर्णन गर्न सक्छ यो प्रयागराजको महिमा? यस्तो महिमाले भरिएको यस्तो सुन्दर परम पवित्र तीर्थमा बसेर हजुरहरूले तपस्या गर्न लाग्नु भएको वर्षौं वर्ष भइसक्यो। आज हजुरहरू जस्ता यस्ता सन्त महात्माहरूलाई देख्दाखेरि मेरो पनि हृदय अत्यन्तै गदगद भएको छ, अत्यन्तै प्रसन्न चित्त भएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे राधे।
आज अति सुन्दर तरिकाले सुतजीलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, व्यास आसनमा लगेर विराजमान गराउनुभयो। त्यसपछि भन्नुहुन्छ आज शौनकादि ऋषिमुनिहरू, तत्त्वं श्रुतं स्मनः सर्वं पूर्वमेव शुभाशुभं न तृप्तिमधिगच्छामः श्रवणेक्षा मुहुर्मुहुः। गुरुदेव, हजुरले यति सुन्दर भाव, यति सहज तरिकाले हामी सबैले बुझ्ने गरी यति मिठा मिठा भगवानका गुणानुवाद सुनाउनुहुन्छ। ती गुणानुवादहरू सुनेर हाम्रो हृदय भरिएकै छैन, हामीलाई तृप्त भएकै छैन, अझै धेरै सुन्ने इच्छा छ। अब त भोले बाबाको चरित्र सुन्ने इच्छा छ हामीलाई।
जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ, जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ। हजुरका ती सुमधुर ती सुन्दर वाणीहरू, भगवानका ती गुणानुवादहरू सुनेर हामी अघाएका छैनौँ, हामी तृप्त भएका छैनौँ, अझै प्यास जागिरहेको छ, अझै भोक जागिरहेको छ, अझै कहिले सुन्न पाइएला, अझै धेरै सुन्न पाए हुन्थ्यो भन्ने मनमा भइरहेको छ। हुन पनि हो हजुर, भगवानको कथा भनेको, भोले बाबाको कथा भनेको अघाउने विषय होइन। के गर्ने? अघाउने विषय होइन। कथा सुनेर हजुरहरूलाई मिथ्याट लाग्छ त? लाग्छ कि लाग्दैन? लाग्दैन। कति सुन्ने हो त्यही कथा, बरु नाच्न पाए हुन्थ्यो भन्ने हुन्छ, बरु घुम्न जान पाए हुन्थ्यो भन्ने हुन्छ। जसको हृदयमा प्रेम भक्ति छ उसलाई त्यस्तो कहिल्यै हुँदैन। जति सुन्यो त्यति सुन्न मन लाग्छ, जति सुन्यो त्यति सुन्न मन लाग्छ। किनभने भगवानको कथा, शिवपुराणको कथा, शिवगाथा कहिले पनि तृप्त गराउनको लागि होइन। शिव कथा भनेको, भगवत कथा भनेको भोक जगाउने औषधि हो। के गर्ने औषधि हो? भोक जगाउने औषधि हो। हजुरलाई भोक लाग्छ कि लाग्दैन? माम खान त भोक लाग्छ होला, तर भक्तिको भोक लाग्छ कि लाग्दैन थाहा छैन, तर लाग्छ। भक्तिको प्यास नलागेको भए हजुरहरू धाएर यहाँ आउँदै आउनुहुन्थेन। भक्तिको प्यास भएर, भक्तिको भोक लागेर नै यहाँ आउनुभएको हो। शिव कथा भनेको तृप्त हुने विषय होइन, अघाउने विषय होइन, बस अझै धेरै प्रेम र भक्तिको भोक जगाउने औषधि हो। तसर्थ हजुरहरूलाई अतृप्त हुनु स्वाभाविक छ। हे ऋषिमुनि हो, अवश्य पनि अति सुन्दर अति दिव्य मैले शिव कथा श्रवण गराउनेछु। इदानीमेकमेवास्ति श्रोतव्यं सुतमन् सन्मतेः तद्रहस्यमपि ब्रूहि यदि तेनुग्रहो भवे। अवश्य पनि अत्यन्तै सुन्दर, अति दिव्य, अति सुन्दर भोले बाबाको अनुग्रहले भरिएका त्यस्ता कथाहरू मैले श्रवण गराउँछु भन्नुभयो। अब यहाँ पहिलो प्रश्न गर्नुभएको छ, प्राप्ते कलियुगे घोरे नरः पुण्य विवर्जिताः दुराचार रतः सर्वे सत्यवार्ता पराङ्मुखः। हे गुरुदेव, बिस्तारै बिस्तारै अब कलिले आक्रमण गरिरहेको छ। जब कलिकालले आक्रमण गर्दछ त व्यक्तिहरू धेरै जस्ता कस्ता हुँदा रहेछन् त भन्ने पुण्य विवर्जिताः, पुण्यबाट वर्जित भएका, सतमार्गबाट टाढा भएका दुराचारीहरू बढ्दै जाने रहेछन्, भ्रष्टाचारीहरू बढ्दै जाने रहेछन्, व्यभिचारीहरू बढ्दै जाने रहेछन्। परद्रव्य विलासिनः, अर्कैको सम्पत्ति हडप्न पाए हुन्थ्यो, जसरी हुन्छ, चाहे अरू कसैले दुःख पाओस् केही छैन, चाहे कसैको परिवार बिग्रोस् केही छैन, आफ्नो खुसी मात्रै भए हुन्थ्यो, आफू सफल बन्न पाए हुन्थ्यो, आफू खुसी बन्न पाए हुन्थ्यो भन्ने भावना भएका व्यक्तिहरू धेरै हुँदा रहेछन् कलियुगमा। भक्तवत्सल भगवानको परस्त्री आसक्त मनसः परहिंसा परायणाः देहात्मदृष्टयो मूढाः नास्तिकाः पशुबुद्धयः। पुरुषहरू पनि अधिकांश धेरै बिस्तारै बिस्तारै कलियुग बढ्दै गएपछि परस्त्री सक्त मनसः, अर्कैकी छोरी श्रीमतीहरूप्रति आकर्षित बन्न खोज्ने त्यस्ता व्यक्तिहरू जब बढ्दै जाँदा रहेछन् अज्ञानले भरिएर। त्यति मात्र होइन गुरुदेव, आफ्नो शरीरलाई नै उनीहरूले आत्मा मान्नेवाला हुँदा रहेछन्। शरीरको पोषण नै, शरीरको पूजा नै सर्वस्व हो भन्ने मान्दा रहेछन्। जब कलियुग बढ्दै गएपछि देव पूजा घट्दै गएर देह पूजा बढ्दै जाँदो रहेछ। के हुँदो रहेछ? देव पूजा घट्दै जाने, देह पूजा बढ्दै जाने। के आफ्नै शरीरलाई सजाउँदा सजाउँदै श्रृङ्गार गर्दा गर्दै समय बित्ने, उता भगवानको त पूजा गर्न नभ्याइने, त्यस्तो हुन्छ अरे कली बढ्दै गएपछि। देव पूजा घट्दै गएर देह पूजा बढ्दै जान्छ अरे। बिहान उठ्यो, यो लगाउने भन्यो, त्यो लगाउने भन्यो, श्रृङ्गार गर्ने भन्यो, यताउता गर्दा गर्दै गयो समय, देव पूजा त गर्ने अनुकूल मिल्दै मिलेन।
यहाँ त हजुरहरू त्यस्तो हुनुहुन्न, थाहा छ मलाई, हजुरहरू अति भक्त हुनुहुन्छ, प्रेमीजन हुनुहुन्छ। तर कलियुगका व्यक्तिहरू त्यस्ता हुँदै जान्छन् अरे। कस्ता भने देव पूजा छोडेर देह पूजा गर्दा गर्दै समय व्यतीत गर्ने। प्रेमसँग भनिदिनुहोस् राधे राधे। जब त्यस्ता व्यक्तिहरू बढ्दै जान्छन्, परस्त्रीहरूमा आसक्त बन्दै जान्छन्, त्यस्ताको कसरी कल्याण हुन्छ? मातृपितृकृतद्वेषाः स्त्रीदेवाः कामकिङ्कराः। जन्मेर केही वर्ष 18 20 25 वर्षसम्म त बरु बाबा आमासँग ठिकै ठिकै सम्बन्ध हुन्छ अरे कलियुगी पुरुषहरूको है, प्रायः धेरै जस्तो। अहिले त कलियुग सुरु मात्रै हुँदैछ। 4,32,000 वर्ष कलिको परमायु हो। अहिले त केवल बल्ल 5052 वर्ष त हुँदैछ। बिस्तारै बिस्तारै मातृपितृकृतद्वेषाः स्त्रीदेवाः कामकिङ्कराः, बाबा आमासँग सम्बन्ध टाढा बनाउँछन्। केवल मलाई मेरी पत्नी भए हुन्छ भन्ने स्वभाव भएका पुरुषहरू बढ्दै जान्छन् अरे। केही विशेष कामको थालनी गर्नु पर्यो भने घरमा भएका दाजु भाउजू बुवा आमासँग बरु सल्लाह लिँदैनन्, तर ससुरालीकालाई बोलाएर सल्लाह लिन्छन् अरे। पहिले विशेष सल्लाह दिनेवाला सालो साहेब हुन्छ, साली हुन्छन्, बरु उतातिरका के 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 हुन्छन्, तर घर परिवारसँग वास्ता गर्दैनन् अरे। बुढा भएका बाबा घरमा छन्, बुढी भएकी आमा घरमा छिन्, तर उनीसँग त्यति धेरै उनीहरूले नजिक बन्नै खोज्दैनन्। केवल आवश्यकता पुरा गरिदिएको छु भइगयो नि भन्ने भाव मात्र राखिरहेका हुन्छन् अरे व्यक्तिहरू। विप्रह लोभ ग्रहग्रस्ताः वेद विक्रय जीविनः। बिस्तारै बिस्तारै यति मात्र होइन, आफ्नो धर्मलाई नै बेच्न समेत पछि पर्दैनन् अरे व्यक्तिहरू। कहाँसम्म भनौँ, छोराछोरीहरू कस्ता हुँदै जाँदा रहेछन् भने गुरुदेव, तनया मातृपित्रोस भक्तिहीना दुराशयाः अविद्या पाठकः नित्यं रोगग्रसित देहकाः। सन्तानहरू माता पिताको आज्ञालाई पालन नगर्नेवाला हुन्छन्। वृद्ध भएपछि बाबा आमालाई हेला गरेर वृद्धाश्रमतिर लगेर छोड्ने खालका हुन्छन् अरे। सानो छँदाखेरि तिनै बाबा आमा हुन्, बोल्न नजान्ने हुँदाखेरि तोते भाषा बोल्दाखेरि बाबु यो लोती होइन के रोटी भन्नुपर्छ भनेर हजारौँ पटक दोहोर्याए होलान्, तिनै बाबा आमा हुन्। बाबु बुबु बुबु होइन दुदु भन्नुपर्छ भनेर हजारौँ पटक दोहोर्याएर सिकाए होलान्। कहिले झिझो एउटै शब्दलाई हजारौँ पटक दोहोर्याएर सिकाउनु पर्दा पनि ती बाबा आमाले झिझो मानेनन्। तर कलियुगका सन्तानहरू बुढा भएका बा आमा घरमा छन्, कहीँ जान लागेको छ, बाबु कहाँ हिँडेको भन्दाखेरि हजुरलाई किन चाहियो र थपक्क घर बसे भइगयो नि, नचाहिने कुरामा किन चासो लिनु, यसरी के उत्तर ठाडो उत्तर फर्काउनेवाला हुन्छन् अरे। त्यो किन त भन्दा ज्ञानले ठगेर, विवेकले ठगेर। हजुरहरू यो क्षेत्र त अत्यन्तै पावन छ, पुण्य छ, हजुरहरूले संस्कार पाउनु भएको छ, छोराछोरीलाई पनि संस्कार दिनुभएको छ। यहाँ त त्यस्तो छैन हजुर। तर हामी त अनेक ठाउँमा पुगेका हुन्छौँ। बुढा भएका बाबाआमाहरूको त्यो दुर्दशा देख्दा, त्यो गति देख्दाखेरि साँच्चै आँखाबाट आँसु आउँछ। रुँदै रुँदै भन्नुहुन्छ के गुरुजी छैनन् भनौँ भने घरभरि सन्तान छन्, छन् भनौँ भने हामी बुढाबुढीको भावना बुझ्ने कोही छैन, छैनन् भनौँ भने देश विदेश सब ढाकेका छन्। अस्ट्रेलिया पनि छ, अमेरिका पनि छ, जापान पनि छ, कसैले काठमाडौँ घर बनाए, कसैले वीरगन्जतिर घर बनाए, कोही विराटनगरमा व्यापार गर्दैछन्, तर छन् भनौँ भने हाम्रा लागि कोही छैनन् गुरु। एक गिलास पानी त ताएर दिने होला, संसार यस्तै रहेछ। बरबर आँसु बगाउँदै सोध्ने गर्नुहुन्छ ती बुढा भएका बा आमाहरूले। यो सबै युग धर्म रहेछ हजुर, यो कलीमा यस्ता हुँदा रहेछन्। के गर्ने गुरुदेव, उनीहरूको कल्याण कसरी हुन्छ? उनीहरूको यो संसारको जिउँदो भगवान नै माता र पिता हुन् भन्ने भावना उनीहरूको हृदयमा कसरी भित्र्याउन सकिन्छ? यो सब हजुरले बताइदिनुहोस्, हामी सबैको कल्याण होस्। अति सुन्दर सुन्दर भावहरू प्रसंगहरू यहाँ राख्नु भएको छ। हामी पनि यी प्रसंगहरू श्रवण गर्दै गर्दा यदि मन्दिरमा गएर देवताको त पूजा गर्छौं, तर घरमा भएका बाबा आमाहरूको भाव र अभावलाई बुझ्न सकिएन भने मन्दिरका देवताको पूजा गर्नु सार्थक हुँदैन अरे। यो मैले होइन, शास्त्रले भन्छ। खुब भोले बाबाको मन्दिरमा जल चढाउँछु भन्दै बिहान बिहानै उठेर त जान्छ, तर घर भएकी बुढी सासू आमालाई समयमा तातो पानी नदिइकन ए त्यतै बस बुढी आमै भन्दै गयो भने भोले बाबा खुसी हुनुहुन्न अरे। त्यति बेला भगवतीको मन्दिरमा मैले त चुनरी चढाउँछु आज भन्दै त हामी जान्छौँ, तर घरमा भए कति बुढा बा आमा जाडोले थरथर थरथर काँपिरहेका छन् भने उहाँ गएर चुनरी चढाउनु त्यो सार्थक बन्दैन अरे के। यो भन्दै गर्दा मन्दिरमा पूजा गर्नु पर्दैन, नजानुस् भनेको होइन, तर पहिलो प्राथमिकता भनेको जुन बाले जुन आमाले आफूले अनेक दुःख कष्ट सहेर हुर्काइन्, बढाए, पढाए, यहाँसम्म पुगाए, केही गर्न सक्ने सामर्थ्य हामीमा भरिदिए, आफूले अनेक दुःख कष्ट सहेर दुनियाँको वचन सुनेर दुनियाँको नोकर बनेर अनेक वचन सहेर केवल हाम्रा लागि उनीहरूले आफ्नो जीवन व्यतीत गरे। ती बाबा आमालाई यदि कहिले हामीले वचन लगायौँ भने, ठाडो उत्तर दियौँ भने त्यो व्यक्तिलाई नरकमा पनि ठाउँ मिल्दैन अरे कि त्यति अनेक दुःख कष्ट सहनुपर्छ पछि गएर। त्यही भएर शास्त्रकार भन्नुहुन्छ, बाबा र आमालाई कहिल्यै हेला नगर्नु, बाबा र आमालाई कहिल्यै हेला नगर्नु, बाबा र आमालाई कहिल्यै हेला नगर्नु, उनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बाबा आमा बिरहले रोए भने धरधरी, बाबा आमा बिरहले रोए भने धरधरी, उनको हाम्रो खुसी बगाइदिन्छ, उनको त्यो आँसुले खुसी बगाइदिन्छ। सीताराम सीताराम भजौँ सीताराम, आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, ओ 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा
फुल जस्तै खेलाए।
10 धारा दुधको भारा तिर्नु पर्छ आमाको,
10 धारा दुधको भारा तिर्नु पर्छ हामीले।
राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको,
राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको।
राधेश्याम राधेश्याम भजौँ राधेश्याम,
राधेश्याम राधेश्याम भजौँ राधेश्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम,
माता हाम्री राधा हुन् पिता घनश्याम।
जय हो।
सारा जीवन बिताए।
उनकै लालन पालनमा सारा जीवन,
लालन पालनमा सारा जीवन बिताए।
आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए।
ओ आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए।
यति प्यारा बाआमालाई जसले हेला गर्दछ,
यति प्यारा बाबा जसले हेला गर्दछ,
प्यारा बाबा
मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्दछ।
ओ मरेपछि छोडौँ जिउँदै नर्क पर्दछ।
मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्दछ।
सीताराम सीताराम भजौँ सीताराम, सीताराम
सीताराम सीताराम भजौँ सीताराम।
आमा हाम्री सीता हुन् बाबा घनश्याम,
आमा हाम्री सीता हो बाबा घनश्याम।
आमा हाम्री राधा हुन् पिता घनश्याम,
आमा हाम्री राधा हुन् बाबा घनश्याम।
आमा हाम्री राधा हुन्
बाबा घन।
भक्तवत्सल भगवानको।
जय।
यसरी यहाँ सुतजीले पनि बताउँदै हुनुहुन्छ, गुरुदेव कलियुगका व्यक्तिहरू यसरी विवेकले ठगिएका, बुद्धिले ठगिएका, अरू त के जिउँदा ईश्वर आफ्ना बाबा आमालाई नै हेला गर्नेवाला बन्छन्, त्यस्ताहरूको कसरी कल्याण हुन्छ? तिनीहरूमा त्यो सद्बुद्धि कसरी भरिन थाल्छ? हे गुरुदेव, त्यस्ता कलियुगका व्यक्तिहरूलाई देख्दाखेरि अत्यन्तै चिन्ता लाग्छ, जोसँग पूर्ण विवेक छैन, ज्ञान छैन, मातापिताको सेवा गर्दैनन्, कुसङ्गतमा हिँडिरहेका छन्, त्यस्ता व्यक्तिहरूको कल्याण कसरी हुन्छ? उनीहरूलाई भगवत कृपा कसरी मिल्दछ? बस हजुरले बताउनुहोस्। एकातिर शास्त्रले भन्छ भगवान रूपी बाउ आमालाई जसले हेला गर्दछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्दछ भन्छ उता एकातिर शास्त्र। अर्कोतर्फ उनीहरूले त्यो महत्त्व बुझ्दैनन् भने उनीहरूमा त्यो चेतना कसरी आउँछ? बस सबैभन्दा ठुलो धर्म भनेकै परोपकार रहेछ। परोपकार सदृशो नास्ति धर्मो परः खलो। 18 पुराणको बस निचोड पनि यही हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। हामीले गरेको कर्मबाट कसैले सुख पाउँछ भने, हामीले कसैको जीवनलाई सहज र सरल बनाइदिन सक्छौँ भने, कोही दिन दुखीको सेवा हामीबाट हुन्छ, वयोवृद्धको सेवा हामीबाट हुन्छ, कोही अनाथ भएर तडपेकाहरूको सेवा थोरै भए पनि हामीबाट हुन्छ भने त्यो पर उपकार भन्दा ठुलो अर्को कुनै धर्म नै छैन भन्छ शास्त्रले। प्रेमसँग भन्दैनौस् राधे राधे। यो संसारमा अन्य यो पृथ्वीमा प्रकट भएका अरू हरेक चिजहरूले बरु परोपकार गरिरहेका हुन्छन् अरे। परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकाराय फलन्ति वृक्षाः, परोपकारार्थमिदं शरीरम्। यी नदीहरू पनि परोपकारकै लागि बगिरहेका छन्, आफ्ना लागि होइन, सारा संसारलाई हरियाली बनाइरहेका छन्। हामीले जलपान गर्न पाएका छौँ, नदीहरू बगेका छन् परोपकारका लागि। गौ माताहरूले दुध दिनुहुन्छ परोपकारको लागि, वृक्षहरूले फल दिन्छन् परोपकारकै लागि भनेर। हेर्नुहोस् त, आफूले चाहे पुस माघको जाडो होस्, चाहे वैशाख जेठको गर्मी होस्, चाहे साउन भदौको झरी होस्, सबै दुःख कष्ट झरी बादल सबै सहेर ती वृक्षहरूले हामीलाई फल दिइरहेका हुन्छन्, हामीलाई फूल दिइरहेका हुन्छन्। त्यही फल टिप्नको लागि कतिले झटारो हान्छन्, कतिले पत्थर हान्छन्, त्यो चोट पनि सहेका हुन्छन् उनीहरूले।
त्यो सहेर पनि उनीहरूले हामीलाई अति सुन्दर फल दिइरहेका हुन्छन्। तसर्थ हे गुरुदेव, परोपकार भन्दा ठुलो अरू कुनै धर्म रहेनछ। त परोपकार भन्दा ठुलो अरू कुनै धर्म रहेनछ। हजुरले पनि सबैभन्दा ठुलो उपकार त अझै कसैलाई कथाको दान गर्नु। यदि कसैले आफ्नो घरमा होस्, आफ्नो समुदायमा होस्, यदि यस्ता सुन्दर भगवानका गुणानुवाद कथा आयोजना गरेर कथाको दान गर्छ भने त्योभन्दा ठुलो उपकार त संसारमा अरू कुनै हुँदैन। किनभने कसैले एक गिलास जल पिउन दियो, त्यो जलले एक दिनको लागि काम गर्छ। कसैले पेटभरि खान दियो, त्यो अन्नले 2-3 दिनको लागि काम गर्छ होला। तर कसैले कथा रूपी अमृत पिलाउने एउटा अवसर मिलाइदियो भने त्यो कथाले त जीवनलाई नै बदलिदिने काम गर्छ अरे। त्यही भएर कथाको दानभन्दा ठुलो उपकार यो संसारमा अरू केही पनि हुन सक्दैन। अर्काको उपकार निम्ति नदीले दिन्छन् निरन्तर जल, अर्काकै उपकार निम्ति रुखले दिन्छन् निरन्तर फल, हैन? त्यही भएर गुरुदेव हजुरले पनि हामीमाथि उपकार गर्नुहोस्। हजुरसँग त ज्ञानको तेज छ यति धेरै, कति सूर्यकोटि समप्रभ, करोडौँ सूर्यको समान हाम्रो हृदय ज्ञान रूपी अन्धकारले भरिएको छ। बस त्यो ज्ञानको केही किरण हाम्रो हृदयसम्म पनि आइपुगोस्।